श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आठौं अध्याय। राजा परीक्षितका विविध प्रश्न। राजा परीक्षितले सोध्नुभयो, ब्रह्मस्वरूप शुकदेवजी, तपाईँ वेद वेत्ताहरूमा श्रेष्ठ हुनुहुन्छ। ब्रह्माले निर्गुण भगवानका गुणहरूको वर्णन गर्नलाई नारदलाई आदेश दिनुभएपछि उहाँले कसलाई कुन प्रकारले उपदेश दिनुभयो, म तपाईँबाट जान्न चाहन्छु। एक त अचिन्त्य शक्तिहरूको आश्रय भगवानका कथाहरू नै मानिसहरूलाई परम मङ्गल हुने गर्ने हुन्छन्। त्यसमाथि देवर्षि नारदको सबैलाई भगवत दर्शन गराउने स्वभाव छ। तपाईँले उहाँको कुरा मलाई अवश्य सुनाउनुहोस्। निरन्तर भगवत चिन्तनको रस समुद्रमा निमग्न शुकदेवजी, मैले आफ्नो आसक्ति रहित मनलाई सर्वात्मा भगवान श्रीकृष्णमा तन्मय गरेर आफ्नो देह त्याग गर्न सक्ने उपदेश मलाई दिनुहोस्। श्रद्धासाथ नित्य भगवानको चरित्रको श्रवण र उहाँका लीलाहरूको गायन गर्ने मानिसको हृदयमा थोरै समयमै भगवान प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्ण कानको पालको बाटोबाट आफ्ना भक्तहरूको भावमय हृदय कमलमा सवारी भएर राज हुन्छ र शरद ऋतुले पानीको धमिलोपनलाई हटाए जस्तै गरी उहाँले भक्तहरूको मनोमललाई नाश गरिदिनुहुन्छ। बाटोको सबै क्लेशहरूबाट छुटकारा पाएर घर फर्केका पथिकले आफ्नो घरलाई नछोडे जस्तै हृदय शुद्ध भइसकेकोले भगवान श्रीकृष्णको चरण कमललाई एक क्षण पनि छोड्दैनन्। शुकदेवजी, जीवको पञ्चभूतहरूसँग केही सम्बन्ध छैन, तर त्यसको शरीर पञ्चभूतहरूबाटै बन्दछ। स्वभावैले यस्तो हुने हो कि अथवा के कारणले हो? यो कुराको मर्म तपाईँ पुरा तवरले जान्नुहुन्छ। भगवानको नाभि कमलबाट लोकहरूको रचना भएको भनेर तपाईँले बताउनुभयो। यसबाट त परमात्मा पनि जीव जस्तै परिमित अवयवहरूबाट परिच्छिन्न भयो होइन र? अनि उहाँको विशेषता नै के रह्यो? जसको कृपाले सर्वभूतमय ब्रह्माले प्राणीहरू सृष्टि गर्नुहुन्छ, नाभि कमलबाट पैदा भएर पनि जसको कृपाले मात्र उहाँको दर्शन गर्न सक्नुभएको थियो, संसारको स्थिति, उत्पत्ति र प्रलयको हेतु सर्वान्तर्यामी र मायाका स्वामी परमपुरुष परमात्मा आफ्नो मायालाई त्याग गरेर केमा कुन रूपले शयन गर्नुहुन्छ? विराट पुरुषका अङ्गहरूबाट लोक र लोकपालहरूको रचना भयो भनेर तपाईँले पहिले भन्नुभयो। फेरि लोक र लोकपालहरूको रूपमा उहाँका अङ्गहरूको कल्पना भयो भनेर पनि भन्नुभयो। यी दुई थरीका कुराको तात्पर्य के हो? महाकल्प र त्यसका अन्तर्गत अवान्तर कल्प कति छन्? भूत, भविष्य र वर्तमान कालको अनुमान कुन प्रकारले गरिन्छ? कि जीवहरूको आयु पनि केही सीमा छ? शुकदेवजी, कालको सूक्ष्म गति, त्रुटि आदि, स्थूल गति वर्ष आदि कुन प्रकारले जानिन्छ? विविध कर्महरूबाट जीवहरूका कति र कता कस्ता गतिहरू हुन्छन्? देव, मनुष्य आदि योनिहरू सत्व, रज, तम यी तीन गुणहरूकै फलस्वरूप प्राप्त हुन्छन्। त्यसको चाहना गर्ने जीवहरूमा ककसले कुन कुन कर्मको फलस्वरूप कुन कुन योनि प्राप्त गर्दछन्? पृथ्वी, पाताल, दिशा, आकाश, ग्रह, नक्षत्र, पर्वत, नदी, समुद्र, द्वीप र तिनीहरूमा बस्ने जीवहरूको उत्पत्ति कसरी हुन्छ? यी बाहेक ब्रह्माण्डको परिमाणलाई भित्र र बाहिर दुवै प्रकारले बताउनुहोस्। साथै महापुरुषहरूको चरित्र, वर्णाश्रमको भेद र त्यसको धर्मको वर्णन गर्नुहोस्। भगवानका विभिन्न अवतारहरूका परम आश्चर्यमय चरित्र, युगहरूको भेद, तिनीहरूको परिमाण र तिनीहरूको अलग अलग धर्म पनि बताउनुहोस्। मानिसहरूको साधारण र विशेष धर्म कुन कुन हो? विभिन्न श्रेणीमा मानिसहरूको, राजर्षिहरूको र विपत्तिमा परेका मानिसहरूको धर्मको पनि उपदेश दिनुहोस्। तत्त्वहरूको सङ्ख्या कति छ? तिनीहरूको स्वरूप र लक्षण के हो? भगवानको आराधनाको र अष्टाङ्ग योगको विधि के हो? योगेश्वरहरूलाई के के ऐश्वर्य प्राप्त हुन्छ र अन्त्यमा तिनीहरूले कुन गति पाउँछन्? योगीहरूको लिङ्ग शरीर कुन प्रकारले भङ्ग हुन्छ? वेद, उपवेद, धर्मशास्त्र, इतिहास र पुराणहरूको उत्पत्ति, स्थिति र प्रलय कसरी हुन्छ? पोखरी कुवा खन्न लाउने आदि पूर्व कर्महरूको, यज्ञ यागादि वैदिक कर्महरूको, काम्य कर्महरूको र अर्थ धर्म कामका साधनाहरूको विधि के हो? प्रलयको बेला प्रकृतिमा लीन रहेको जीवहरूको उत्पत्ति कसरी हुन्छ? पाखण्डको उत्पत्ति कसरी हुन्छ? आत्माको बन्धन, मोक्षको स्वरूप के हो? त्यो आफ्नो स्वरूपमा कुन प्रकारले रहेको हुन्छ? भगवान त परम स्वतन्त्र हुनुहुन्छ। उहाँले आफ्नो मायासँग कुन प्रकारले क्रिया गर्नुहुन्छ र त्यसलाई छोडेर साक्षी समान उदासीन कसरी बन्नुहुन्छ? हे भगवान, यी सब क्रमशः सुन्न चाहन्छु।
म तपाईँकै शरणमा छु। तपाईँले यिनीहरूको यथार्थ वर्णन गर्नुहोस्। यो विषयलाई तपाईँ स्वयम्भू ब्रह्म समान परम प्रमाण हुनुहुन्छ। अरू मानिसहरू त आफ्नो पूर्व परम्पराबाट सुने सुनाइएका कुराहरूको अनुष्ठान गर्दछन्। ब्राह्मण, तपाईँ मेरो अनसनको चिन्ता नगर्नुहोस्। मेरो प्राण रिसाएको ब्राह्मणको शराबदेखि बाहेक अरू कारणले निस्कन सक्दैन। कारण म तपाईँको मुखार बिन्दुबाट निस्कने भगवानको अमृतमय लीलापान गरिरहेको छु। श्री सुत भन्नुहुन्छ, शौनकादि ऋषिहरू परीक्षितले सन्तहरूको सभामा भगवानको लीला कथा सुनाउनुका निम्ति प्रार्थना गरेपछि श्री शुकदेवलाई ठुलो प्रसन्नता भयो। उहाँले परीक्षितलाई त्यही वेदतुल्य श्रीमद्भागवत महापुराण सुनाउनु भयो, जुन ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले ब्रह्मालाई सुनाउनु भएको थियो। पाण्डु वंशी शिरोमणि परीक्षितले उहाँसँग सोध्नुभएका सबै प्रश्नहरूको उत्तर श्री शुकदेवले क्रमशः दिन लाग्नुभयो। इति आजको लागि यति। ओम नमो भगवते वासुदेवाय।